मलाई चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको थियो, मेरो भ्युज घटिरहेको छ, मैले कमाएको पैसा पनि घटिरहेको छ भनेर धेरै साथीहरूले मलाई मेसेज गर्नुभएको छ र कमेन्ट पनि गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ मैले एउटा भिडियो सिकाउन गइरहेको छु, यस्तो तरिकाले यस्तो हुन्छ भनेर। तपाईँले पनि सिक्न मन छ भने तपाईँले भिडियो पुरा हेरिदिनु होला। यहाँनिर चाहिँ फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि तपाईँले यहाँनिर चाहिँ पर्सनल ड्यासबोर्डमा जानु होला। पर्सनल ड्यासबोर्डमा गइसकेपछि यहाँनिर चाहिँ तपाईँले टोटल भ्युज देख्न सक्नुहुन्छ। तपाईँले के बुझ्नु जरुरी छ भने यो भ्यू चाहिँ तपाईँको 28 दिनको मात्रै हो। तपाईँले यहाँनिर घटिरहेको छ भन्नुभएको छ, यो घटेको होइन। किन त तपाईँको कम देखाइरहेको छ भने यहाँनिर चाहिँ लास्ट 28 दिनको मात्रै देखाउने भएको कारणले गर्दा 28 दिनभन्दा पहिला आएको भ्यू चाहिँ पहिलाको महिनामा जान्छ। जसरी यहाँनिर सी अलमा क्लिक गर्नु होला। सी अलमा क्लिक गरेर यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँले एक दिनको भ्युज पनि हेर्न सक्नुहुन्छ, तपाईँले 7 दिनको भ्युज पनि हेर्न सक्नुहुन्छ, 14 दिनको पनि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 28 दिनको देखाइरहेको छ। त्यही भएर तपाईँको पैसा अथवा भ्युज चाहिँ पहिलाको महिनामा जोडेर तपाईँको यहाँनिर कम देखिया हो। यहाँनिर चाहिँ लास्ट 90 दिनमा क्लिक गर्नुभयो भने तपाईँको त्यो हराएको भ्युज पुरै यहाँनिर देखिनेछ। लास्ट 90 दिनमा तपाईँको यहाँनिर मेरो चाहिँ 12 मिलियन देखाएको छ र त्योभन्दा पहिलाको 90 दिनमा 15 मिलियन देखाएको छ। यसरी चाहिँ तपाईँको हराएको पैसा पनि यसरी आउनेछ। यहाँनिर 28 दिन लेखेको हुनेछ र यहाँनिर तपाईँले 90 दिनमा क्लिक गर्नुभयो भने तपाईँको त्यो टोटल पैसा पनि आउनेछ र तपाईँको यहाँनिर भ्युज पनि पुरै देखाउने।